नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ हाम्रो एमटिभी नेपालमा। म एमटिभी नेपालको कार्यक्रम प्रस्तोता मिलन भण्डारी। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न मैले आग्रह गरेँ। आज मैले एउटा जानकारी तपाईहरूको माझमा लिएर आएको छु। नेपाली क्रिकेट सम्बन्धी नै जानकारी रहेको छ। युएईसँग नेपालले 3वटा ओडिआई र 3वटा T20 match खेल्ने भएको छ। यसै विषयमा मैले जानकारी दिनेछु। युएईसँग खेल्न कुन कुन नेपाली खेलाडीहरू सिलेक्ट भएका छन् त, यो विषयमा आज म तपाईहरूलाई जानकारी दिँदैछु। नेपाली क्रिकेट सङ्घले घोषणा गरेको 16 सदस्यीय नेपाली टोली यस प्रकार रहेको छ। कप्तान पारस खड्का, बसन्त रेग्मी, अविनाश बोहरा, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित नारायण राजवंशी, अरिफ शेख, पवन सराफ, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सम्पाल कामी, सन्दीप जोरा, भीम सार्की र वैकल्पिक खेलाडीमा रहेका छन् सुसन भारी, विक्रम सोम र ललित भण्डारी। दर्शकवृन्द, हामी तपाईलाई क्रिकेट सम्बन्धी जानकारी दिइराखेका छौँ। युएई सिरिज अन्तर्गत नेपालले जनवरी 25 तारिकमा पहिलो र जनवरी 26मा दोस्रो र जनवरी 28 तारिकमा तेर्सो एक दिवसीय खेल खेल्ने भएको छ भने एक दिवसीय खेलपछि नेपालले जनवरी 31 तारिकमा पहिलो T20 खेल र फेब्रुअरी 1मा दोस्रो र फेब्रुअरी 3मा तेर्सो गरी 3वटा T20 match खेल्ने भएको छ। यी सबै खेलहरू आइसिसी एकाडेमी ओभल मैदान दुबईमा खेलिने भएको छ। दर्शकवृन्द, तपाईँलाई यतिखेरसम्म हामीले जानकारी गरायौँ। हाम्रो नेपाली क्रिकेटले जुन युएईसँग 3वटा एक दिवसीय र 3वटा T20 match खेल्ने भएको थियो, यसको बारेमा हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। यस्तै न्युजहरू तपाईँहरूको माझमा फेरि पनि लिएर उपस्थित हुनेछु। अहिलेको लागि भने म मिलन भण्डारी बिदा हुन्छु। नमस्ते।